त्यति बेला हाल थाप
यो भनेको रोमान्टिक कुरा गर्ने युट्युब च्यानल हो। तपाईँले आफ्नो भर्जिनिटी कति वर्षको उमेरमा फुटाउनु भयो?
2 वर्षमा।
त्यो फुटाउने व्यक्ति कस्तो थियो?
मै थिएँ।
आफूले आफूलाई पनि फुटाउनु मिल्दो रहेछ।
मिल्दो रहेछ।
ओ my, कस्तो फिल भयो त्यो सुरुमा फुट्दा?
आनन्द आयो।
अनि यो यसको साइज कस्तो लाग्छ तपाईँलाई?
ठिकै लाग्छ।
सानो लागेन? अनि यसलाई देख्दा कस्तो महसुस गर्नुहुन्छ तपाईँले?
खुसी, गरम गरम।
खिच न। मेरो मोबाइल पनि छ।
हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा, अर्थात् कोरियन बोयको युट्युब च्यानलमा। साथीहरू हैन, आज चाहिँ तपाईहरुलाई मैले के भिडियो र कस्तो भिडियो लिएर आएको छु भन्दा चाहिँ यहाँले त हाइलाइट हेरेर थाहा पाइ नै सक्नुभयो होला भन्दै यहाँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि एकदमै सन्चै छु साथीहरू, कोरियन बोय अनि अर्थात् म दिलीप राईको तर्फबाट यहाँलाई फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा साथीहरू भन्दै आजको मेरो भिडियोतिर तपाईँहरूलाई लाँदैछ है साथीहरू।
न खाऊ के बिचरा क्यामेरा अठाइरहेको छौ, खुसी लाग्छ मलाई क्यामेरा अठाइदिँदा। ठुलो भयो क्या छ।
ल
दुर्गा सापाले आज ठुलो के हो अब
के पायो?
सबसेभन्दा ठुलो। डरामको दिदी पनि थियो।
सुषमा होइन? चिनेको त नि गीतबाट चिनेको त सुषमा।
प्रोग्रामबाट आउनु थालेको
उसलाई पनि त विशाललाई पनि आइरहेको त नि।
त्यो गीतले गर्दा त
खाना त
खायो।
अबि दिदीले भुइँमा खेलेको
बुढा भनेर फोन गरेको त्यहाँ। ए त्यो टिकटकमा आइराख्ने रोशनी घरतिर लभ परिरहेको छ त। यहाँ ल्याउ त यसलाई, यता आऊ न, म यता। दिलीपलाई रोशनी घरतीको फोन आयो। टिकटकमा यतिखेर किन फोन आउँछ त?
साथी हो के साथी?
Why calling?
त्यो साथी बुझ्दा हुन्छ होला, बुझ्दा हुन्छ, बुझ्दा हुन्छ, बुझ्दा हुन्छ, किनकि
दिलीप दिदीले पनि लभ परेको देख्यो केटीसँग, अचम्मै लाग्यो।
Excuse me, excuse me,
हो किन को यो भन्दै त नि
excuse me,
यता दुवैतिर, यता पनि you shut up, you shut up.
you shut up, shut up, I don't like this.
I Don't care कि तेरो बानी हामीलाई थाहा छ।
dirty truck. Excuse me.
Excuse me.
You shut up. You shut up.
You shut up.
हामी साथी हो नि, कता के के छ भने थाहा छैन।
You shut up.
खायो।
खान।
थाहा छ अरे मेरो, मलाई मेरो बानी मलाई नै थाहा छैन, यिनीहरूलाई मेरो बानी कसरी थाहा भयो साथीहरू, कसरी थाहा भयो? Excuse me.
खाँदिनँ त्यो भुइँको, तँ आफै खा।
खा के?
त खानु भएन, म खान्छु पहिला।
आगर खा। कान्छीलाई आफैले रोजेको। बसेन छिटो यहाँ।
टाढाको
यतिमा नाच्नु खायो क्या आज।
वाउ।
अनि गाइज हामी चाहिँ यसो भ्लगको लागि पनि यहाँ आएको छौँ। अनि त्यसपछि
पहिला उता गएर आयौँ भन्न,
जिम्बा चाहिँ धेरै गरिब भएको छ, त्यही भएर गाह्रो छ।
पानी लाग्यो नि, पानी खाऊँ न।
पहिला उता गएर आयो भन्न हौ साकेला।
साकेला गएर आयौँ अनि भ्लग पोस्ट गरेँ, फेरि अर्को भ्लग बनाउँदैछु। यो पानी पनि कति सानो हो, यत्रो सानो। ऋतु कस्तो हुन्छ यो देख्दा।
खोजिरहेको छु।
यता आउनु न निकिसा दिदी,
दिदी यता आउनु न, निक्सा दिदीलाई देखाउ त, निक्सा दिदीलाई देखाउ त।
निकिसा दिदी यता आउनु न यता।
क्यामेराम्यानलाई के गरेको? आमा, क्यामेराम्यानलाई के गरेको त्यस्तो?
क्यामेरा पनि बलात्कार भयो।
क्यामेराम्यानलाई त्यस्तो नगर न, आइज मलाई गर, तिमी गर।
Wow nice, wow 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 Nikisa दिदी, वाउ वाउ। आज कम्पोज गरेर आयो कि यो गीत नाच्ने?
तपाईँलाई स्वागत छ यो डान्समा, स्वागत।
अलिकति यतापट्टि घुमा न फोन।
यहाँ पेट दुख्यो, पेट दुख्यो मलाई त, अब जाऊँ है
पानी मागेर ल्याएर।
ओइ म त यहाँ फ्रेमबाटै बाहिर जान्छु। ओइ देखिरहेको छ होला हौ, यतापट्टि घुमा न फोन।
ल। सो अलिकति यता ल्याउँदा म इन्टरभ्यू लिन्छु। मैले म मिडियाकर्मी जिम्बाब्रो हालाल थापा कम्पनीको सञ्चालक, उद्घोषक,
हजुर thank you.
पत्रकार के को सञ्चालक?
पत्रकार।
भन्नु न के विशेष कुरा थियो?
अनि तपाईँलाई दिनमा कतिचोटि गर्नु मन लाग्छ रमाइलो रमाइलो गफगाफहरू?
धेरै लाग्छ नि।
रातमा कतिचोटि?
ल यहाँ सुन, यहाँ सुन, सकेछ रातो र सेतो भानु,
के भन्यो?
रातो र सेतो भानु।
आइज बिचमा, आइज बिचमा, बिचमा आइज।
पनि
अनि तपाईँ राति कतिचोटि गरेर सुत्नुहुन्छ गफ?
म त टिकटकमा गफ गर्छु, अब तिमीहरूसँग गफ गर्छु, सधैँ गफ गरिरहन्छु म त।
तपाईँको फिङ्गर प्रिन्ट कतिको काम लाग्छ?
यसको त सुन्न
कस्तो फिङ्गर यो? यो त खासै काम, मेरो काम लागिहाल्छ नि
सुन्न सुन्न, यसले यो चाहिँ होइन तिनचोटि गर्छ अरे।
तँसँग।
सुनेको मैले सिकाउनु पर्दैन।
त्यस्तो नभन न, म त सजन। यो त डबल मिनिङ हुन्छ।
छाडा होइन ल, तपाईँ
माया
अनि तपाईँले फिङ्गरले कतिको काम चलाउनुहुन्छ?
के फिङ्गर हुन्छ यो?
यस्तो क्या, यस्तो यस्तो फिङ्गरले यस्तो कतिको काम चलाउनुहुन्छ?
यो त सधैँभरि टाइपिङ हुँदै रहन्छ यो।
अनि तपाईँ किन मेरो यो क्वेसनको लागि तपाईँ फोकस हुनुभएको छैन?
म बिर्सेँ कि त्यो भाइको भएर।
कामहरू गर्न आउनुपर्छ।
जिमा ब्रो आफ्नै तालमा, रितु आफ्नै तालमा, निकिसा आफ्नै तालमा नाचिरहेको छ, उता आफ्नै तालमा, अनि म चाहिँ यता कुरुन भाइ आफ्नै तालमा छु साथीहरू।
अब म भोलि कामहरू गर्न आउँछु ल तिमीलाई। हस्। अनि तिमी कहाँ बस्छौ?
ए रितु आफ्नै तालमा छ, उता भाइ आफ्नै तालमा छ।
एकछिन यहाँ आएर गफ गर्नु मिल्दैन हजुरसँग?
यहाँनिर भन्नु त।
भन्नु न,
They they Nikisa they.
मलाई कस्तो चिलायो।
हेर न
मलाई
पानी पऱ्यो कि जम्बुरो
खिच न, के को पानी पऱ्यो, खिच न यहाँ, यी थोरै हुन्छ फेरि।
भित्र गएर खिच्ने भनेको नि।
म गीत गाउँछु, म गीत गाउँछु, म गीत गाउँछु।
पानी पर्दैन यो पानी,
दिदीहरूलाई गीत हे भन्।
जेठी बुढी आमाले रोजेको कान्छीलाई चाहिँ म आफै खोजेको।
के छैन यहाँ।
यसको पुटीमा हात मार्ने
ओइ
अब तैँले मलाई अस्ति गरेको यो माकुरी के भएको?
खान्छ फेरि यसले के पर्यो बिचरा
लातले हाल्छु है म त फेरि।
लात्तले।
पानी पऱ्यो कि पानी मौसम यस्तो कालो।
के भएको यो स्टोरी
वाउ निकिसा दिदी ब्युटिफुल, वाउ वाउ।
मन पऱ्यो कि हो यो?
छोड्न।
ऋतुलाई ऋतुको त्यो प्राइभेट पार्टमा हात लाउने काम नगर, किनकि ऋतु मेरो अधिकार छ ऋतुमाथि, बुझिस् नि?
आयो
प्लिज आउनुहोस् न। खोइ मेरो माइक खै हो मेरो? आमा कस्तो म फिदा भएँ नि तिम्रो हाँसोमा।
डिम्पल है, गालामा टक्कै डिम्पल।
ओ my God, म तिम्रो हाँसोमा फिदा भएँ नि।
हेलो हेलो, म आउँदैछु है दाइ, पानी परिरहेको यहाँ।
अब यता हेर न, म तिम्रो हाँसोमा फिदा भएँ, अब म के गर्नु?
सिक्ने
जिम्बा भनिदेऊ, जिम्बा भन न। ला ओ my God, त्यस्तो इग्नोर नगर न, म त फिदा भइसकेँ तिमीमाथि।
इङ्ग्रोड is this is इङ्ग्रोड।
आज यसले यहाँको वेटरलाई पट्याउने भयो साथीहरू, जिम्बाले पट्याउने भए।
को त गयो?
ए हेरे आएर गएको छ यो अघिदेखि। यो पनि प्ले बोय नै हुन लागेको छ साथीहरू। हामी चाहिँ एकदम साथी छौँ है, यहाँहरूले कसरी के गरिरहेको भन्ने कुरा तपाईँले देखिसक्नु।
म त मेरो त उमेर छ, पैसा छ, जवानी छ, मलाई आउँछ। तिमी भनेको बुढी सुर्टी खौडी घरबाट जाउ जाउ डाँडाबाट आऊ आऊ भन्ने मान्छेलाई के न जवानीको रस छ न केही छ अर्पणा पर्छ।
एक्सक्युज मी साथीहरू, बाई the way यो म
ऊ भनेको दिनमा 50 चोटि गफ गरेर हिँड्ने मान्छे, उसलाई त चाहिएन,
पुरा ममा केही कमी।
उसलाई वास्तै छैन।
मै त्यसलाई मैले छोडिदिएँ नि हो, थाहा छ? थाहा छ, थाहा छ कि नै?
म त अनि मेरो त उमेर छ, पैसा छ, मैले बेलैमा म पनि घरजम गर्नु मन लाग्छ, मलाई पनि मान्छेहरू मनपर्छ।
थाहा छ कि नै भनेको मुजी जस्तो सुन्दै सुन्दैन।
बिस्तारै गर्नु न, कति साह्रो गरेको त्यो मिनापतामा।
ए
तपाईँ कतिचोटि काम गर्नुहुन्छ रातमा?
गर्दिनँ गर्दिनँ।
तपाईँले उठबस गर्छ गर्दैन? उठ्ने बस्ने?
प्रश्न
ती तपाईँलाई एउटा एउटा एउटा
question.
छोड्न।
I can ask me question, you can give me answer.
I don't like this question.
आज यिनीहरू नै आएको थियो यो केटी चिन्छ।
तिमी भर्सन्टिटी हो? जिन्दगीमा बोल्दिनँ, त्यसले हानेको जिन्दगीमा बोल्दिनँ।
खान्छ फेरि यो चप्पलको दाम।
ओइ ओइ त्यसलाई गएर पटाउको फुट्छ त्यसले त।
हुन्छ।
ओइ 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 टाउको फुट्छ। ओइ ल आऊ
आया क्या आयो आयो क्या?
ल ल आऊ। ओइ उता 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 लड्ला है, उता सिधातिर लड्ला। ओइ सिधातिर लड्ला भनेको हेर्न यता ला ला।
मेरो कपाल तान।
ओइ ओइ उतातिर लड्ला है, उतातिर। बिचरालाई डरै हिर्काए।
आया कति साह्रो नरिने भएको छ मेरो त, आमा रातै भएछ।
बिचरा निकिसा दिदीलाई यस्तो हिर्कायो भर दाइले लात्ताले। साथीहरू यसलाई पाप लाग्छ, पाप लाग्छ, यसलाई चाहिँ पाप लाग्छ, पाप लाग्छ।
होइन यसले नै हानेको, यसले नै हानेको। दुख्यो?
ऋतु आफ्नै तालमा छ यहाँ, यी यस्तो आफ्नै तालमा चाहिँ, हामी चाहिँ आफ्नो तालमा छ। अब पानी परिसक्यो। बिचरा ऋतुलाई, ए ऋतुलाई अरे निकिसा चाहिँ उठा त्यहाँ, म लगाएँ मालिस गर्दै।
मार्क्स गर्नु के छ त?
अहिले भरे नाच्न सकेन भने तँलाई मार्छ है,
होइन यसले यहाँ हान्दा मेरो यहाँ हड्डीमा लाग्यो क्या, हड्डी र त्यो सोमेको र ऊ त्यो चाहिँ सुन्दिएछ।
अहिले भरे नाच्न सकेन भने तँलाई मार्ला नि
यसको बच्चाको खुट्टा नि दुख्दो रहेछ।
बिचरा।
पातमा दुख्नु पातमा
उठा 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 न यता, उहाँ लाग्यो कि बिचराको।
झापाले हान्छ यो त अति माथि झापाले
होइन, यसले हानेको मेरो खुट्टामा लागेको
साथीहरू निकिसालाई जिम्माले घाइते बनाइदियो, भरे नाच्न सक्दैन होला निकिसा दिदी बिचरा।
होइन, मैले हानेको हो त नि आफै हाने, यसले हानेको।
त्यो जुत्ता
उठ कुर्सीमा बस
यो धेरै खेल खेल गर्छ क्या यो त।
आइज
सुन्ने यार।
बिचरा, ल अब नाच्न सकेन भने मार्ला तँलाई फेरि
आइज। होइन यसले मलाई उडेर हानेको, ढाक्क मेरो खुट्टामा लागेको क्या।
बिचरा निकिसा। यसले मलाई यस्तो नराम्रो नराम्रो भनेको छ, तर मलाई रुन मन लागेको छ। निकिसालाई पनि लडायो उता पक्लकै, उसको खुट्टामा चोट पनि लागेको छ। हाम्रो ऋतुलाई त्यस्तै उहाँ पर के भन्छ
यो त जानी जानी गर्छ, त्यो मलाई हेर्ने म।
मैले जाने गरेँ
गोकर्णमा
चुप।
त उडी उडी आफै आउँछ, जाने गरेँ अरे।
पनि लडायो बिचरालाई, अनि मलाई पनि लडायो जुत्ता
यहाँ मेरो यहाँ सुन्नेको यहाँ रातो भएको यहाँ
यहाँको सुनै यत्रो रातो भयो,
पटक्कै चिपेर।
यो के भएको यो यहाँ हेर्न यहाँ।
साथीहरू म यति लडेदा मान्छेको अगाडि हामीको दुईजनाको बेइज्जत भयो ऋतु र मेरो।
मेरो उयो भयो।
अब मलाई चाहिँ के भन्नु, म माथि तानेर झरेको होइन,
हामीलाई साथीहरू यता सुन, हामीलाई लडाएर यो त पुचुक्क उता लुकेर बसेको, यो त लुकेर बसेको भनेको यतापट्टि लुकेर बसेछ। म त के गर्नु भयो हो यस्तो ड्रेसमा चाहिँ फेरि
म साथीहरू मैले यसरी तानेको थिएँ होइन, घर ल्याम गुर्लो मैसँग पो लडेछ हौ, बल छैन अलिकति पनि।
यो त लुकेको पो त, हामीलाई त लडाएर त लुकेको मजाले उता। साथीहरू सुन्नुहुन्छ त, हामीलाई त आज त गोकर्णमा के गर्नु भयो। म त यो ऋतु त अँध्यारो नअँध्यारो मलाई म त झन् कहाँ लुक लाएर यसो गरेको टकटक। म त यस्तो यति राम्रो यस्तो राम्रो किराँती भेषमा गएको छु म,
मान्छेहरू सबैजना म
म बिजी छु, म बिजी छु, कहाँ राखिदिएको यो आफै चुस ल।
त्यही भएर।
ठिकै छ त, ठिक छैन
हाम्रो निकिसा दिदी हेर्नु न त्यहाँ फेरि निकिसा,
न, उसलाई दिन्छु न भाइ,
निकिसा,
नगर्न एकछिन यहाँ इन्टरटेनमेन्ट
छोड्न नबुझ्यो
निकिसा त्यो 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 उयो गर है, त्यो पासपोर्ट चेक नगर है दिदी, ल प्लिज
लिन चाप्छ नि गरिसक्यो।
छाडा चाहिँ नबोल्न।
सुन्ने यार, मेरो खुट्टा
त्यस्तो पासपोर्ट चेक नगर, किनकि म उसको मैले उसको टिकटक मैले चलाएको हो कि, त्यही भएर।
ए अलिकति ल्याउ त नजिक क्यामेरा। तपाईँको यो diamond how much rupees is cost?
कति हजार जस्तो लाग्छ?
कति 500?
500मा आउँछ म।
के बोल्नु भएको तपाईँले? तपाईँको त्यो बोलेको त्यो अङ्ग छ त त्यहाँ कस्तो खालको छ? हेर्नु साथीहरू कति छाडा, कति छाडा हो नि त।
उसलाई चाहिँ कसले भन्नु नहाने है फेरि,
अनि तैँले हानेपछि मैले नहान्नु हो कि भन त?
किन चल्नु त?
म
बोल्दै मेरो बोल्न
ल्याऊ मेरो फोन।
अब यता को
अब तिमीलाई टिकटक बनाउन मेरोमा।
हाम्रो निकिसा दिदीलाई त्यही होला पठाएको मान्छे। साथीहरू आज चाहिँ हामी यो
आउँदिनँ म आज आउँदिनँ।
गोकर्ण ए के अरे यो माथि के भन्छ यहाँ छ, उहाँ छ सुनधारा देखिरहेछ, अनि यहाँ चाहिँ बसन्तपुर छ, बसन्तपुरको तल हामी चाहिँ टपमा छौँ।
आज आउँदैन।
यहाँ मन्दिर छ, मन्दिर चाहिँ देख्न सक्नुहुन्छ।
आइदियो त।
बासना बुढो हौ।
यहाँ चाहिँ निकिसा दिदी हुनुहुन्छ। अनि
ल म आउँछु।
अब भिडियो खिच्दै त।
त्यहाँ त गेस्टहरू पनि 9 बजीबाटै स्टार्ट आउँछ हौ।
त टप भनेको नि त राम्रो।
त्यहाँ त गेस्ट त टन्नै हुन्छ नि।
आइज न एक शब्द बोल।
म गएको दिन अहिले हुनुपर्छ।
उता रे।
हाम्रो निकिसा दिदी कति राम्री भएको आज अरे।
मेकअप ग है, मेकअप ग है छैन
हेर्नु त यहाँ खोइ
गर्छ है।
छैन, ऊ यहाँ हेर न, त्यहाँ हेर, कहाँ गएको हेरेको। ल जाऊ राम्रोसँग जाऊ, राम्रो नाच। आज कुन कुन गीत नाच अरे? छल छले छल्कियो भन्ने।
अलि खतरा खतरा डान्स
दामी नाच ऐ।
न फेरि म फुटै फुटै खान्छु फेरि।
म त फेरि भिडियो बाहिर त त्यस्तै छु नि,
त्यही चल्छ। अनि अनि फेरि आया दुख्यो मऱ्यो।
आफै चल्छ है। मैले
त्योभन्दा माथि होइन तलै हो।
ल बोल। यो निकी यो ऋतुले आज मेरो क्यामेरा राम्रो छ भने साथीहरू हेर्नु त, उही चम्किरहेको छ मजाले।
ओहो ओ my God hero नि।
ल स्क्रिप्ट ल बाई बाई।
बाई बाई दादा मेरो।
यो मेरो बहिनी हो। ल यहाँले हेर्नु नै भयो होला, रमाइलो गर्नु नै भयो होला, इन्जोय गर्नु नै भयो होला। त्यसपछि तर त म के भन्नु साथीहरू होइन, कोरियन बोय हो, कोरियन बोय। कोरियन बोयको भिडियोहरू कस्तो कस्तो लाग्छ अनि के लाग्छ अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, अनि कस्तो कस्तो भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस् है साथीहरू। म कोरियन बोयको ब्लगलाई एकदमै सपोर्ट, एकदमै माया अनि एकदमै साथ दिनुहोला म कोरियन बोयको भ्लगलाई है। यति भन्दै आजको मेरो यो सानो भ्लगबाट हजुरहरूसँग बिदा हुन चाहन्छु। म कोरियन बाई, बाई बाई। सेवा अनि सेवाहरू अनि साथीहरू, भोलि चाहिँ टुडी खेलमा साकेलामा भेट्नुपर्छ है तपाईँ हामीहरू। हस्,